आफै धोयो घर, टाइम पास पनि भयो, आनन्द पनि भयो। आफ्नो बाइक आफै धुँदाखेरि छुट्टै रमाइलो लाग्छ।
गरेर सुत्नुहुन्छ अनि बिहान 5 बजी उठेर गायब सोल्टी। यसो हेर्छु हुनुहुन्न।
त्यो जेट हेर्नु।
Upgrade your style with New Style Fashion Wear. From trendy casuals to elegant formals, we bring you top quality fashion at unbeatable prices.
So good morning guys, आज आएको डे 2 भइसक्यो। सबैजना सुतिराख्न अलिअलि बिस्तारै बोलिरहेको छु। सो नयाँ भ्लगमा स्वागत छ। नेपालमा आफ्टर 3 महिनापछि बाइकमा भ्लग गर्दैछु। कस्तो अनुभव हुनेछ। बिहान बिहान 7 बजेर 29 मिनट गइसकेको छ। उठ्न चाहिँ 6 बजे नै उठेको, फ्रेस हुँदा यताउता सामानहरू मिलाउँदा चिया सिया खाँदा चाहिँ अलिकति टाइम लाग्यो। अब म चाहिँ निस्किन्छु बाहिर भ्लग गर्न। आज वेदर त्यस्तो पानी पर्ला जस्तो पनि गरेको छैन, राम्रो गरिरहेको थियो, बाहिर गएर हेरिन्छ। सो कस्तो लागिरहेको छ यो सेकेन्ड भ्लग हेर्दाखेरि, अस्ति त आएको हेरिसक्नु भयो होला। सो सबैजनाले चाहिँ अन्तिमसम्म भिडियोलाई हेर्न नभुल्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, अब कस्तो भ्लग चाहियो तपाईँहरूको निगरानीमा हुनेवाला छ। फेरि म नेपाली त फेरि खतरै बोलिदिन्छु फेरि, तर निगरानी भन्छ कि के भन्छ, तपाईँहरूको इच्छा मलाई भन्न आएन, तपाईँहरूले कमेन्ट हान्नु। अब त्यो ठाउँ टाइपको, त्यो ठाउँमा त्यो टाइपको भ्लग हान्नेवाला छु। सो सबैजना चाहिँ नभुल्नु होला। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ टक्क लगाएर डाउनलोड the tap tap app. विदेशबाट कसैले पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ सबभन्दा चाँडो पैसा आउँछ। मेरो प्रोमो कोड BIBIDJUN promo code use गर्नु होला। डिस्क्रिप्सनमा राखिदिएको छु, सबै त्यहाँबाट हुन्छ। सो तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। सो स्टे ट्युन अब moto vlog.
So all right, good morning guys. हाम्रो यहाँ बुढानीलकण्ठ भगवान्ले रक्षा गरून्। टक्क लाएर ल यहाँ आज के भएछ, आज पूजा रहेछ, ठुलै पूजा। एमआरबीको फर्स्ट भ्लगमै स्टार्टिङमै बुढानीलकण्ठको म दर्शन गर्न पाउनुहुन्छ है। सो अघि भर्खर वेदर कस्तो राम्रो गर्थ्यो, दिमाग खराब गरेर है तेरो बा गाडीले त दिमाग खराबै खराब गरे यार। लाइन गएकै गर्छ यार, ए औडा लाउने यार, ए यस्तो गर्नु त भएन नि यार। ए बा एउटै मान्छेले चलाउँदा लाइनै गएको स्वर पाइएन यार, एउटै मान्छेले चलाउँदा किन त्यस्तो हुन्छ यार। ए बा हामी कस्तो मान्छे हो यार, ए बा रक्क दिमाग सन्किन्छ फेरि होइन। ठरिकन नारा जुलुस गर्ने, हटाउने बसाउने होइन। नि कुरा चाहिँ लाइन भनेको त ए बा त्यो कस्तो हुन्छ, पहिला पहिला लाइन जाने ल ठिकै थियो, नर्मलै थियो होइन। अब हामी त्यस्तैमा हुर्किथ्यौँ, बच्चै थियौँ ल लाइन भन्ने। अनि बिचमा फेरि टन्न 4-5 वर्ष त लाइन ढुट्टो आयो नि त होइन, नगइकन। अनि झ्याप्पै जाँदाखेरि त अर्कै कुरामा हामी एडप्ट भइसकेको छौँ नि त, लाइनमा बस्ने होइन, उज्यालोमा बस्ने, बत्ती आएको बेला सबै जति बेला पनि नेट चलाउन पाउने। ल के गर्छन् यार, डाइरेक्टली यस्तो हुँदा त अनि बर्बाद हुँदो रहेछ यार। हो डोजर, यस्तरी डोजर उहाँ उतातिर हिँड्नै पाउँदैन क्या, गाडीमा लोड गरेर हिँड्नुपर्छ। यहाँ त यो त मान्छेको सेफ्टीको लागि पनि होइन नि, कहाँ डोजरलाई बाटो हिँड्नलाई त्यसले के लाइट देख्दैन, आँखा देख्दैन, मान्छे ठुस्दियो भने त थिच्दै थिच्दैन होइन। त्यस्तो हिसाबमा सोच्दाखेरि के। वा हो, यो त के सरकारी भवन त पुरानो टाइपको बनाएर रहेछ दामी। यो साइक्लिङ गर्नुको मजै छुट्टै नि आम्मामा। ग्रुप राइडर आज जान लाउनु होला कतै। सर गएको रेड लाइट बलिछ गरेर यता घुमेर आउने बनाइदिइहाल्नु भने ट्राफिक दादाले। वाह त्यहाँबाट झल्को हाने हाने बिजुलीको सत्यनाश फोकटमा नखिच्छ त्यसले फोटो होइन। ल हेर फेरि फोटो हान्यो, ल कति हान्छ यार फोटो यार, बिजुली चम्किए जस्तो आँखै चिल्याप्प बनाइदिन्छ। बिहान बिहान त खाली होला भनेको त बिहान बिहान नि बिजी छ त, शनिबार के हो यार। वा छुट्टै आनन्द आउँछ नि यतातिर हिँड्न त होइन। आमामामा किन यस्तो रमाइलो छ र। ल यहाँ पनि मन्दिर, मन्दिरै मन्दिर, मन्दिरै मन्दिर, परेवा परेवा। यहाँनिर राखिदिन्छ बाइक होइन। बाइक धुनु पर्छ यार, ध्वस्त भएर खैलाएर यार। यो एक्स्ट्रा हालेको नि त होइन, यो अर्को हाल्नु पर्ला खै नलाउनेवाला। अरू त खासै केही छैन, सब चिटिक्क च्याट्ट पारेर राख्छु। बाइक धुन पर्छ, यहाँबाट धोएर जानु पऱ्यो यार, ध्वस्त भएछ बाइक त बिचरा।
ल गाइस, म त आलु नै हालिदिइसकेँ झ्याप्पै लाएर। आलु आइसकेको छ ट्याप्प लाएर। कस्तो ब्लर हान्छ र यार, फोकसै गरेन र फोकस। लास्ट मनपर्छ, यस्तो मिस गरिन्छ उहाँ पाउनेबाट लास्ट खाइन्थ्यो होला। मेरो बेस्ट तरकारी नै आयो। हालिदिनु अलि धेरै हालिदिनु है, खुर्सानी त नहालिदिनु। दुईवटा तरकारी लिएको छ। माइक्रो किन्नु पऱ्यो एउटा होइन, यस्तै लाने अनि भातसँग खाने मजा आउँछ नि त होइन। फ्रिजमा डिप फ्रिजमा राख्ने टक्क आइस बनाएर अनि माइक्रो झिक्ने, माइक्रोवेभमा हाल्ने, तताउने खाने। यो लाइभ बन्द। अस्सलाम वालेकुम।
वालेकुम सलाम।
म त अर्डर गरेर खाइदिइसकेँ।
तिमी यस्तो सेल्फिस दाइ आउनु भइकन सिनियरहरू खान थालिसक्यो।
आउन 2 घन्टा लाउने अनि सेल्फिस भन्ने अर्कालाई हेर्ने हो,
लाइभ होइन यो?
हेर्ने हो, हेर हेर्ने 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 हो।
के हो? के भयो तिनीहरूसँग?
तिनीहरूले पैसै दिएन यार, तिनीहरू लास्ट औडा रहेछ यार।
यस्तोहरू हो तिम्रो
फोनै उठाउनु, तिनीहरूलाई केस हालिदिनु पर्ला जस्तो अब।
चिज चाहिँ तिम्रो एक वर्ष भनेको छ नि, डाइरेक्ट 6 महिनाको क्यास लिइदिने, 6 महिनाको चेक मलाई पहिल्यै दियो भन्ने। अनि त्यो चेकले चाहिँ तिमीलाई केस स्ट्रङ बनाउँछ क्या। त्यो गएर त्यो केस के भन्छ ब्याङ्कमा गएर चेक बाउन्स गराइदिने, चेक बाउन्स भइसकेपछि त्यसलाई तिनीहरू डराउँछ क्या।
पानी पो पऱ्यो यार, हाइतेरी बर्बाद पऱ्यो बर्बाद। सो गाइज फाइनल्ली घर आइपुग्यो, पानीमा रुझियो। अब चाहिँ बाइकको काम छैन यो बर्खामा, गाडीकै काम छ। ठिक छ, आएर टक्क कफी बनाउँदैछु, तरकारी लिएर आएको छु, अब खानुपर्छ भात पकाएर फेरि। अनि आज कहाँ जान्छु म दिनभरिमा तपाईँलाई भन्ने नै छु। सो त्यही नै गाइज, सुरक्षा र अझ सुतिरहेको किनकि उनीहरूको सुत्ने नेपालको टाइम हो, मेरो चाहिँ ठ्याक्कै विदेशको टाइम। बिहान बिहान निन्द्ले छोड्छ। यति बेला त कति बज्यो, उहाँ बेलुका भइसक्यो, सुत्ने बेला भइसक्यो उहाँ चाहिँ अहिले। तर मलाई अब एकछिनमा चाहिँ निन्द्रा लाउँछ, मलाई थाहा। घरमै बाइक धुँदैछु, कसरी धुइन्छ let's see है त। बाहिर लगेर धुनु पर्ने अरे, घर काम छैन केही छैन, अब के छ। अहिले राम्रो फुल वास गर्न चाहिँ बाहिर लैजानुपर्छ। यहाँ त यसले त राम्रो धुँदैन, प्रेसर पानीवाला चाहिन्छ होइन हान्नुको लागि। फाइनल्ली बाइक धोइसक्यो, टाइम ल्याप्स हेर्नुभयो होला। टक्क लगाएर 100 रुपियाँ बजाउने, 200 रुपियाँ बजाउने निन्जा टेक्निक है। त्यसो आफै धोयो घर, टाइम पास पनि भयो, आनन्द पनि भयो। आफ्नो बाइक आफै धुँदाखेरि छुट्टै रमाइलो लाग्छ। कसलाई आफ्नो बाइक आफै धुँदा रमाइलो लाग्छ। म त पहिलादेखि कस्तो गर्थेँ, धुने ठाउँमा गएर पनि म आफै पानी हानेर बस्थेँ, मलाई आफ्नो बाइक आफै धुन मजा आउँछ कि। सो को कोलाई मजा आउँछ गाइज कमेन्ट गर्नु नभुल्नु होला। सो अब बाइक पनि धोयो, अब खानासाना खानुपर्ने हुन्छ। फेरि घाम लाग्यो, बिहान पानी परेर मैले भ्लग इन गरेर यहाँ स्टार्टिङ गरेको थिएँ नि त होइन। अहिले फेरि पानी परेको अवस्था छ। Let's see आज कहाँ गइन्छ, बाइक लगेर गइन्छ के लगेर गइन्छ, गाडी लगेर गइन्छ, म तपाईँलाई भन्ने नै छु। सो हेर्दै गर्नुहोस् होला। अब म खाना खान जान्छु। हिजो चाहिँ पानी परेको, आज पनि पानी पर्ला जस्तो गरेको, तर घाम पनि लगाइरहेको, पातलो हो बादल। हिजो बाक्लो थियो बादल, त्यो भएर पानी पर्ला जस्तो गरेको थियो। हो कस्तो अपोजिट वेबाट आउनेहरू यार हरामीहरू। क्या मजा आइरहेको यार, धेरै पछि बाइक चलाउँदाखेरि होला। अनि बिहान बिहान 7:30 बजे म हिँड्दैछु, 5 बजे उठेको थियो। अब चाँडो निन लाउँछ क्या यो टाइममा, कस्तो हुन्छ भनेपछि उताको टाइमिङ मिल्दैन नि त। अनि त्यो भएको कारणले चाहिँ चाँडो निन लगाइदिन्छ उता सुत्ने टाइममा। अनि फेरि बिहानै 5 बजे नै निन्दा खुल्छ। अब सधैँ त्यस्तो भए त कति आनन्द हुन्थ्यो होइन। निन्दै लाउनु बेलुका होइन, के के गर्नु पर्ला अनि यतातिर घाम लाग्छ होइन, जहिले घाम लाउँछ यतातिर। परतिर फेरि कालो बादल, एयरपोर्ट साइडतिर कालो बादल, पानी चाहिँ नपरोस् है। यहाँसम्म पनि आकाश क्लिन नै छ, ठ्याक्कै दसैँ आएको जस्तो भइरहेको, चिसो चिसो गर्मी गर्मी होइन, भाइ छुट्टै म्याच भइरहेको अहिले। पहिला पहिला विदेशबाट दाईहरू आउने बेला हाम्रो बाइकको पछाडि बस्दाखेरि अभि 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 के डराएर नाटक गरेको होला भनिन्थ्यो नि। खासमा रियालिटी त्यही रहेछ, हुँदो रहेछ कि आफूलाई परेपछि मात्रै थाहा हुँदो रहेछ। किनकि उहाँतिर यस्तो प्रपर हुन्न क्या, लेन झ्याम झ्याम यताउता गरिदिनु भन्ने चिजै हुन्न। एउटा लेनमा गयो भने सर यसो अर्को लेन चेन्ज गर्न छ भने कुरेर उताको मान्छेलाई प्रायोरिटी दिएर, उताको गाडीलाई प्रायोरिटी दिएर अनि उता गयो भने खाली छ भने मात्रै टर्न हान्ने हो क्या, त्यस्तो हुन्छ रुल्स। अब त्यस्तोमा 2 महिना हिँडेर आउँदा पनि अस्ति एयरपोर्टबाट झर्दा बित्तिकै डुल्लाले सर लर यसरी एममा ब्रेक हानिदिँदाखेरि त होइन अभि जस्तो सिरिङ्ग हुने के। अब विदेशबाट आएको मान्छे डरायो भने चाहिँ उस नसोचिदिनु होला है गाइस। घरिघरि म झुक्किन्छु कि म त उता हिँड्ने हो जस्तो हुन्छ कि। अस्ति नि डुल्ला दाइलाई हालेर म उताको वेमा हिँडिरहेको अब साइको उता, हामी त उतातिर हिँडिन्छ नि त। कस्तो दामी घर हो यार, घरलाई कति वर्ष किनिदिउँ क्या अरे अझ। पुलिस दाईहरू ए, तर अहिले दाईहरू भनिन्छ तर पुलिसहरू भाइहरू नि हुनुहुन्छ यार, अचम्म लाउने यार, त्यस्तो बुढो भइयो र। मभन्दा सानो सानो भाइहरू पनि पुलिस हुनुहुन्छ क्या, अब खुसी लाउँछ क्या भन्नु खोजेको। पहिला पुलिस अङ्कल पुलिस दाई भनिन्थ्यो नि त, अब त भाइ भन्ने दिन आइसकेको छ, आफू बुढो भएर होला। म यो नेपाल पुलिसको माथि क्यामेरा, सिसी क्यामेरा हालिदिन्छु यार। बाइकलाई चाहिँ यहाँ राखिदिउँ, यो तरकारी दिनु न, अर्को आलु पनि ल्याइदिनु है। हेल्दी खाँदा खाँदा एउटा अनहेल्दी पनि खाइदिउँ। Thank you. $1मा यत्रो धेरै टुट्टो खानु मिल्छ। साइको बनाइदियो यार, लभ। छुट्टै नाता छ नि बजाजसँग मेरो गाइज, के गर्नु बजाजले माया गर्दैन, त्यही भएर आउँछु। यो बजाजकै त हो नि यो। ला खुल्ला रहेछ। Finally guys, finally. यस्तो ठोकेर खस्दिने किन राखिदिन्छ नि यार, करेन्ट लाउदाखेरि। Welcome to the cafe push. बियरहरू नि बेच्दो रहेछ नि त, दामी छ नि। हो मेरो फोटो नि छ, स्टन्ट हानेको नि केटिएमको टक्क लगाएर। को यो गोर्खाली दाई एउटा चिने, लाखपा भाइ दुईवटा चिने, एसएमजी तिनवटा चिने, सौरभ दाई चारवटा, सागर पाँचवटा, मेरो बुढी छवटा, रोबिन दाई सातवटा, उता गोफी दाई आठवटा, आठवटा आठवटा।
अरूलाई त चिनिनँ नि हजुर। आठवटा आठवटा रबिन होला, डुल्ला दाई 9वटा, सिसन दाई 10वटा, एआर सञ्जय दाई 12वटा, एमआरबी कतिवटा रे, कतिवटा भन्नुहोस् आफै हिसाब गर्नु। मोटो वल खतरा दसैँको। तपाईँलाई दामी जेन्युन हेलमेट चाहिएको छ भने मोटो वल प्रवेश गर्नुहोला। ल गाइस, कडा बाथरुम जानुपर्ने हो अरे, खतरा छ नि बाथरुम नि। जस एउटा प्रपर क्याफे खोलिदिएको बाइकर्सकोमा दामी छ। कडा मारेलु, कडा कडा मारेलु, कुन हरामी हो यो? माथिबाट नि कडा देखिन्छ यार, सही हो। यहाँ बसेछु, एउटा आइस लाटे मगाएँ, अब खान्छु। फोनै उठाएन नि केटाले यार, के भन्छ त्यसलाई, बिहान बिहान उठ्नु के क्राइम हो? कोहीले फोन उठाउनु नि त यार गाइज यार, बाइक बनाउनु थियो यार, फोन हानेको हानेको गरेको उठाउन नि। 10 बजे त उठ्छन् होला नि त, 8 बजे, 8 बजिसक्यो, 9 बजे त उठ्छन् होला नि त होइन। ल विदेशमा नेपालमा हुने बेला, ल गाइज नेपालमा हुने बेला बिहान बिहान चिसो खानु हुन्न भन्छन्, उता विदेश बसेर होला खै चिसो मात्र खान मन लाग्छ मलाई त, के भएको कुनि। चिसो खायो भने पेट दुख्छ, बिहान बिहान चिसो केरा खायो भने पेट दुख्छ भन्छ नि, उतातिर त्यस्तो हुँदै हुन्न कि अब। किनकि मलाई किन यस्तो हुन्न भनेपछि लाग्छ भनेपछि किनकि यहाँको घरमा जाडो महिनामा यहाँको घरमा हिटर हुन्न कि उहाँको घरमा हिटर हुन्छ कि, अनि त्यो टेम्परेचर यत्तिकै कन्ट्रोल भइरहेको हुन्छ, त्यो भएर चाहिँ अनि त्यहाँ मान्छेहरूले चाहिँ खासै मतलब गर्दैनन् जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि अर्को कुरा चाहिँ हामीलाई कहीँ चोट लाग्यो भने चाहिँ नेपालमा तातो पानीले सेक्ने भन्छन्, उता विदेशतिर आइसले सेक्ने भन्छन्। किन भनेपछि उतातिर फ्रिज हुन्थ्यो पहिल्यैदेखि, आइस हुन्थ्यो, आइसले सेकेर सन्चो बनाउने। यहाँ चाहिँ धेरै पहिला फ्रिज आएको त धेरै भएन नि त होइन, अनि धेरै नहुँदाखेरि चाहिँ तातो पानी अप्सनै छैन। अब कि हिमालयमा बस्ने मान्छेले आइसले सेकेर भएन होइन, अब यहाँ तल हामी तराईतिर बस्ने मान्छेको फ्रिज हुन्थेन, आइस हुन्थेन, आइसले सेक्न मिल्थेन, त्यही भएर तातो पानीले सेक्ने भन्छन् क्या। खासमा दुइटैले सेक्ने राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो आइसले सेके पनि सन्चो हुन्छ, तातो पानीले सेके पनि सन्चो हुन्छ, आइसले सेके झन् चाँडो सन्चो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ल गाइज खाइयो, अब म उज्जवलले फोनै उठाएनन् क्या, दिमाग खराब। ल यो यसको इन्जिन गार्ड नि हाल्नु पर्छ यसको, यो अब अफरोड लो भने हामीले जाराङ जुरुङ उच्चल पछाल पारिन्छ नि त होइन, अनि त्यो भएको कारणले यसको इन्जिन गार्डमा चाहिँ मुनि चुच्चो ढुङ्गाहरू पऱ्यो भने छुने चान्स धेरै हुन्छ, त्यही भएर इन्जिन गार्ड चाहिँ अलिक पक्कावाला हाल्नुपर्छ अरे पर्ला। यो गल्ली यार याद छ नि मलाई, धेरै धेरै हिँड्यो यो गल्ली, यो गल्लीको कोरेटोमा। मैले चाहिँ यहाँ वर्कसपमा छिराइसकेँ, अब त्यो फिट गर्नुपर्ने हुन्छ, सबै फिट गर्छु। यो फिट गरेको चाहिँ अर्को च्यानलमा आउँछ, तपाईँले गरेर हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। सो गाइज बाइकको अरू सामान पनि बनाउँदा बनाउँदा अलिकति टाइम लागेको अवस्था छ। अनि मेरो यो पछाडिको त्यो हात समात्नेवाला पनि मैले सेतो थियो, ब्याग बाँध्दा बाँध्दा कालो भएको थियो कि, अनि अहिले चाहिँ मैले कालो नै हालिदिनु लागेको छु। अनि मुनिको स्किड प्लेट मेन इन्जिनको त्यो छ नि त, त्यो चाहिँ बनाउनु पर्ने छ। जाऊ खोज, त्यही नै हो मेन भनेको यो फेर्नु पर्छ। हेर्नु यही कुचेर यस्तो भइसक्यो, तर यसले जोगाउनु त जोगाउँछ, अन रोडको लागि जोगाउँछ, अफ रोडको लागि त बर्बादै हुन्छ। इन्जिन पाल पऱ्यो भने मुनिको यस्तो छ, इन्जिन ढ्वाङ्ग ठोक्यो भने त बर्बाद हुन्छ। त्यो भएर त्यो कति पर्छ, 8000 होइन 12,000 भन्नुभएको छ, टक्क लाएर यो छ सेफ्टीको लागि। अनि अगाडिको क्यामेरा यहाँ हाल्ने, मेन दुईवटा डिस्प्ले यहाँ भइहाल्यो होइन, टक्क लाएर सारा यसो गऱ्यो टक्क कार प्ले जस्तै, गाडीको कार प्ले हुन्छ नि एक्ज्याक्टली त्यही देखिन्छ। ल होइन सिएफ मोटो भनेर देखाइहाल्छ होइन, कार टु राइड रे टक्क। अब मेरो ब्लुटुथ कनेक्ट हुन्छ, टक्क क्यामेरा आइहाल्यो, पछाडिको अगाडिको, पछाडिको क्यामेरा, अगाडिको क्यामेरा, अनि होम बटन, अनि मेरो यहाँ कार प्ले मेरोमा अन भयो, ठ्याक्कै गाडीको जस्तो कार प्ले दामी सर। र यहाँ बनाउँदैछन्, यहाँभित्र जोडेछौँ टक्क लाएर। पछाडिको क्यामेरा चाहिँ यहाँ हालेको छु टक्क लाएर, साइलेन्सर निकालेको, साइलेन्सरको अगाडि चाहिँ टक्क लाएर यहाँ ब्लू कलर बनाइदिएको छौँ टक्क लाएर। अनि त्यहाँ डाकडुक ठोकेर त्यसले हुन्छ भनेर निकाल्न पर्ने हुन्छ। अर्को काम उता हुँदैछ। हेर्नु त यो मुनिको स्किड प्लेटको काम चाहिँ कस्तो हुन्छ भनेर हेर्नु त, यस्तो बवाल गरेर कुच्या, मेरो ढन्नै इन्जिन नै पाल परेन रहेछ क्या यार, डर लाग्यो यार, यो त लास्ट पातलो यार।
त्यो नि यार, यो एउटा लामै यो चाहिँ हुन्छ यो छोटो भयो।
ठट हेर्नु यो खासमा चाहिँ यिनीहरूले फेरि यो बाइकलाई गरुङ्गो हुन्छ भनेर यो हलुङ्गो हालेको होइन, तर यो अफ रोडको लागि चाहिँ बनाएको होइन कि, यो अन रोडको लागि बनाएको सानोतिनो। त्यो चाहिँ हामी चाहिँ नेपालमा त टोटली अफ रोड छ नि त, त्यो भएको कारणले चाहिँ हामीले यो हाल्नुहुन्न, अर्कै हाल्नुपर्छ। हालेँ ल, हामीले त यहाँ फोकटमा बाँध्ने छ नि यार।
हजुर।
यहाँ
ल त्यहाँनिर ए त नि हान्दै तैँले साइलेन्सरपट्टि।
मैले हानेको, मैले ल गाइस फाइनली बाइक पनि रेडी भयो, सबै ढाकढुक भयो, गर्मी भयो मेन कुरो भनेको। भाइ स्कुटर लगेर पनि गयो, भाइलाई धेरै धेरै धन्यवाद। अनि भाइले मलाई के गर्दै गरे त्यो वेल्डिङ सोल्डिङ गरेर साइलेन्सर कडा बनाइदिन्छन्, त्यो पनि धेरै धेरै धन्यवाद। ल आरडिएक्स मोटोलाई पनि धेरै धेरै धन्यवाद। अब चाहिँ म निस्किन्छु घरतर्फ गाइस। आएर यहाँ खाना आएको, भोक लगाएर परान जाला जस्तो भयो नि, सब काम भ्याइयो यार, टाइममै भ्याइयो, गर्मी छ। मैले फेरि यो लिएर आएको छु नि त, यो खतरा, यो के हो थाहा? यो के हो जस्तो लाग्छ गेस गर्नु गाइस। दुर्पिन हो, दुर्पिन होइन, यो फ्यान हो। यहाँ थिचेँ होइन, हावा साउन्ड आइरह्यो नि, हावा खानु यस्तो स्पिड। अनि यसलाई चाहिँ टक्क लगाएर यहाँ राख्न मिल्छ। यो टी सर्टले ढाक्यो भने फेरि हावा आउनु पाएन नि त। टक्क लगाएर यसलाई यो कपडालाई यस्तो शीतल। ल गाइस टक्क लगाएर आयो मेरो रेसिपी चाहिँ दामी तरिकाले। अर्को उहाँ भाइको बिहामा आफ्नै बिहा भन्दा खुसी भएर बसिन्छ के खाइस्? के खाइस् त दाइ? पिरो केही छ? ल गाइस टन्न घिचियो, अब निस्किन्छु म घरतर्फ। ल गाइस फाइनली घर आइपुगेको थियो। दिनभरि रेस्ट सेस गऱ्यो। आज दिनभरि मैले 2190 क्यालोरी बर्न गरेको थिएँ। खाना चाहिँ 5000 खाइयो होला, मोटाइयो मोटाइयो, त्यही भएर एक्सर्साइज गर्न लाग्यो म चाहिँ। रोडिसको किरा फेरि यहाँ रोडिस हेर्दैछिन्। के हो रोडिसको किरा?
खतरनाक।
तिमी कसको फ्यान हो रोडिसमा?
Killing P.
Killing be? को किलिङ बी भन्दाखेरि?
केटी हो।
तिमी रोडिसमा जाने होइन?
जाम ल, ट्रेनिङ नगर्दा जान्न।
ल जाऊ भर्खरै। रोडिसमा गएर के देखाउने हो? रोडिसमा सुतेलाई तिमीले के भन्छ, पानी परेर हो हुरी बतास के भन्?
डेन्जर डराउनु भएको थियो। ऊ हेर्नु त बाहिर डेन्जर भएको थियो कि, डर लागेर म त एडिट गरेर बस्थेँ है।
अहिले पनि फेरि हुरी बतास।
विविध उता सुत्नु भएको थियो, म यता एडिट गरेर बस्थेँ। यस्तो गरेर दौड्दै गएको उता डर लागेर तपाईँको रुममा।
कहाँ? ए हो र, मैले त त्यो भनेको थाहा पनि थिएन नि। के भयो हुर हुर आवाज आएको, दिमाग हल्का थाहा थियो। भात नि नखाइकन उठाउने यार,
उताबाट आएदेखि गाइस बालै दिनुहुन्न, राति पनि छिटै सुत्नुहुन्छ 10 बजी उता गएर, अनि राति पनि उता 10 बजी गएर सुत्नुहुन्छ, अनि बिहान 5 बजी उठेर गायब सोल्टी।
के गर्ने भने सुत्न सुतेर
यसो हेर्छु हुनुहुन्न,
त्यो जेट ल्याग भयो। अहिले सुत्नेको टाइमिङ मिलेन, के भयो भन्नुपर्दा
अनि दिनभरि गरेर जान्छ अनि आउनुहुन्छ अनि थर्काउनुहुन्छ। यसलाई गाली गर्नु पऱ्यो। Hate comment, hate comment please.
थर्काउनु। मैले कहिले थर्काएँ तिमीलाई?
तेरे बिना।
अनि के अरे त्यो सुत्नेको टाइमिङ मिलेन, मैले भनिराख्नु बारे बिहान 5 बजी निन्द्राले छोड्छ, अब उठाउनु कुरा भएन बिचरा। अनि त्यो भएर चाहिँ म निस्केर गइदिएँ टक्क लाएर सर घुम्न। अनि बाइकको आज धेरै चिज गरेर आएको छु।
अब हामी राइड डोल्पा ट्रायल गइदिउँ न,
मेरो बाइकमा क्यामेरा छ, थाहै थाहैन।
डोल्पा ट्रायल गइदिउँ न।
मेरो बाइकमा क्यामेरा थाहै थाहैन।
थाहा बहिनी त्यस्तो कुरा नगर्नु न।
धेरै न धेरै न न न धेरै न रे न
अबुई
धेरै न रे न धेरै न रे।
धेरै न
ल यो पिचमा आउनु धेरै न रे न।
धेरै न,
तिम्रो लो राम्रो रहेछ।
तपाईँको त भएन नि।
धेरै न रे आफूलाई जुन धेरै न रे न लगाउ र
अब मेरो वालामा गाइदिने। धेरै न रे न रे न रे न नन्ना रे नन्ना रे नन्ना रे न रे।
यो धेरै न चस्मा अरे त्यो।
Can I watch Roadies, please?
No, you can't. You can't.
Shut up.
You can't.
You've been ignoring me since you came here. Then now let me watch. Let me have my time, please. I beg you.
Are you dumb?
Are you dumb? Stupid or dumb?
What is Sigma?
Huh? Cha. Cha.
त्यो
Cha. Cha.
ल त्यही नै हो गाइस, आज दिनभरि के गर्यो अलिक ढाकल ढुकुल हेर्नुभयो होला। अब म एकछिन एक्सर्साइज गर्छु गाइस।
Cha.
के हामी एक्सर्साइज नगर्ने मान्छे हो र? कतिचोटि पुस्छ भन्ने पनि यहाँ ढाड सड्कियो मेरो ढाड एक्सर्साइज 1 2 यस्तो चाक ड्याममा पछारेर ल्याएर
म झुक्दिन्छु तपाईँको माथि।
यो भाँचिन्छ।
भाँचिन होला, एकचोटि हानेर देखाउनु।
ए पुछ हानिदिने ल हानिदिइहाल्छ नि।
अँ छाडे यताबाट ल, दुइटा हातले एकचोटि मात्र हान्ने हुन्छ, के दिन्न।
ल ल ल के दिन्छ एकचोटि हान्यो भने नैतिर नसकिने रहेछ भाइ। के भयो थकिँदो रहेछ गाइस, थाक्यो। यही हो मेरो भर्खरै मेरो कति 2197 क्यालोरी बर्न भइसकेको छ। अहिले कति थियो अरे हिसाब गर्नु गाइस, टक्क लाएर।
यो हालेको आज मैले गाइस मेरो बाइक हो बाहिर हुरी बट्टास त हुरी चल्यो बौ बौ चिसो हावा र पानी पनि परेन, गेट नि फुल खुल्ला भयो, यिनको बाइक नि बाहिर छ अझै। सुत्नुपर्छ गाइस, अब भोलिको लागि त्यही गरौँ। सो नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुन्छ भने एकचोटि बेल आइकनलाई अलमा राख्नु नभुल्नु होला। ल सोसल मिडियामा इन्स्टाग्राममा फलो गर्नु नभुल्नु होला, लिङ्क अन डिस्क्रिप्सन। अनि ट्याप ट्याप एप डाउनलोड गर्नुहोस्, अनि विदेशबाट पठाउनु छ पैसा पठाउनु छ भने चाहिँ BIBIDJUN promo code use गर्नु भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। नेपालमा बसेको साथीभाइहरू कसैले विदेशबाट पैसा पठाइदिनु अलिक मिले छैन, म त्यहाँ पसलमा रियो गएर पठाउनु पर्छ, त्यहाँ गएर मिले छैन भन्यो भने चुप लाएर मेरो ट्याप ट्याप एप डाउनलोड गर्ने, मेरो प्रोमो कोड युज गर्ने, ब्याङ्क अकाउन्ट कनेक्ट गर्ने, 3 मिनटमा नेपाल पैसा ठ्याक्कै पाउनुहुन्छ। सो स्टे ट्युन, डिस्क्रिप्सनमा राखेको सबै। So see you on next vlog. Bye.